नमस्ते। म पनि एकछिन बसेरै यसो दिन्छु आफ्नो प्रस्तुति। कति स्ट्यान्डअप कमेडियन भन्नु, कहिले त सिट डाउन कमेडियन पनि हुनु लाग्छ मलाई। खैर, अब कृपया गरेर खानामा भन्दा पनि मलाई बढी ध्यान दिनु होला। कृपया गरेर सिटी बेला अहिले टाइमिङ अनुसार बजाउनु। कृपया गरेर एकअर्कासँग गफ गर्नुभन्दा मेरो गफ सुन्नु होला। अनि यो सर्भ गर्ने भाइहरूलाई म श्राप दिन चाहन्छु, यदि तिमीहरूले मैले यहाँ बोलिरहेको बेलामा सर्भ गर्यो भने देखै नपर्नु। खैर, मुङलानसँग चाहिँ मेरो बडो सेन्टिमेन्टल कनेक्सन छ। किन भन्दाखेरि अस्ट्रेलियाको सिडनीमा पनि मैले यो यहाँको परिकारहरू टेस्ट गरेको छु। त्यसै गरी यसको डे फर्स्टमा पनि म आएको थिएँ र आज एनिभर्सरीको दिनमा पनि आएको छु। त्यस कारण it's very special for me. यो भनिरहँदाखेरि मैले तपाईँलाई सुनाएको पनि हो कि म सिडनी गएको छु भनेर। मेरो स्टाइल हो यो, घुमेर भन्छु। यो मुङलानको एनिभर्सरी चाहिँ राजमान थकाली दाईले किन मनाएको भन्दाखेरि उहाँलाई याद छ। किन भन्दाखेरि एनिभर्सरी केटा मान्छेलाई खासै याद हुँदैन, तर यो चाहिँ पैसा आउने ठाउँ भएको भएर याद भएको हो। तर भगवान्को बिहा गरेको मान्छेहरूलाई एनिभर्सरी सोध्नु फ्याट्ट भन्न सक्दैन, किनभने बिहाको एनिभर्सरी चाहिँ पैसा आउने होइन, खर्च गराउने हो। त्यसकारण खर्च हुने एनिभर्सरी चाहिँ खासै केटा मान्छेले याद हुँदैन। यो लाइभ गएर फेरि यो मलाई फेरि बडा पीडा लाग्छ। यहाँ चाहिँ म श्रीमतीको कुरा काट्छु अनि श्रीमतीले पनि लाइभ हेर्छ अनि त्यसले मलाई काट्छ। फेरि मेरो साथीले फोन गर्यो, यसो साथीको फोन काटिदिन्छु। खैर, यो भ्यालेन्टाइन्स डे भनेर चाहिँ गजबको दिन हो। र भ्यालेन्टाइन्स डेको लागि चाहिँ ताली बजाउन सक्छ तपाईँहरूले। यो भ्यालेन्टाइन्स डे चाहिँ आएर केटी मान्छेले किन मनाउँछ त्यो पछि कुरा हो, तर केटा मान्छेले किन मनाउँछ म भन्छु। केटा मान्छेले भ्यालेन्टाइन्स डे किन मनाउँछ भन्दाखेरि उसको म्यासेज समातिएको हुन्छ, अर्कालाई पठाएको, कहिलेकाहीँ घर ढिला आएको हुन्छ रक्सी खाएर, अनि त्यो सबै कम्पेन्सेट गर्न वर्षको एक दिन आफ्नो पार्टनरलाई खुसी पारिदिने, हेर भाउ तँलाई नै माया गर्छु भनेर। खैर, केटा मान्छे गजबको छ। आज युगल जोडीहरू बसेको देख्दाखेरि मलाई पनि मेरो श्रीमती असाध्यै याद आइरहेछ, तर मेरो श्रीमती यादमा मात्रै राम्री छ, साँच्चीको त डरलाग्दो हो। खैर, मैले यहाँ हेरेको के, यहाँ भ्यालेन्टाइन्स डेको तपाईँहरू यो सिँगारिएको हेर्नुहोस् न, प्रत्येक ठाउँमा हेर्दाखेरि सेतो बेलुन तिनवटा, एउटा रातो बेलुन। यसले केटा मान्छेहरूको मनस्थिति बताउँछ। रातो भनेको केटी, सेतो भनेको केटा। कि एउटा केटाले तिन चारवटा केटी राखेका हुन्छ, कि तिनवटा केटीमाथि एउटा केटा झुन्डिया हुन्छ। यो हेर्नु, यसले अहिले अब अर्कोलाई काम आयो। खैर, यो भ्यालेन्टाइन्स डेमा चाहिँ गजबको गजबको घटना छ, हेर्नुहोस्। गजबको घटना के भन्दाखेरि यो भ्यालेन्टाइन्स डेको सबैभन्दा प्रमुख चिज भनेको गिफ्ट। केटी मान्छेको पुरै रिक्वायरमेन्ट के हुन्छ भने केटी मान्छेले फेरि आफूलाई गिफ्ट माग्दाखेरि कस्तो स्टाइलले माग्छन् भन्दा, मलाई सरप्राइज डायमन्ड रिङ देऊ है रे। साला त्यो कसरी सरप्राइज भयो यार, आफैले बगेर भन्छ मलाई चाहिँ सरप्राइज डायमन्ड रिङ रे। अनि दिएपछि केटी यति खुसी हुन्छ, यस्तो लाग्छ त्यसलाई थाहै थिएन, thank you very much. अनि आफूले दिने बेलामा चाहिँ की रिङ दिन्छ, की रिङ। हामीसँग चाहिँ डायमन्ड रिङ, अनि आफूले दिने बेला चाहिँ की रिङ। फेरि आफ्नो गिफ्टलाई यस्तोसँग डिफाइन गरे हुन्छ भनेर साध्य छैन। केटा मान्छेले युजली गिफ्ट दिँदाखेरि they are not very official, like they go and say like okay तिम्रो लागि डायमन्ड रिङ है। तर केटी मान्छेले की रिङ दिँदाखेरि पनि सुन न, यो मेरो मायाको मुटुको ढुकढुकीको साँचो राख्ने अड्काउने चिज हो, त्यही भएर यसलाई म की रिङ भन्छु। गजबको छ, यसले काम बिगार्छ मलाई थाहा छ।
यसले कसम खाएको छ दाइ, यो मतलब यसले कसम खाएको छ कि यसले बिगार्छ भनेर। अब तिमी ठिक छ, राजमन थकाली दाइ त फेरि ब्ल्याक बेल्ट पनि हो है। ए हेर्नु न, एकदम रे फेरि अब फेरि मिला भाइ, जरा बस न। भगवान्ले हिँड्नलाई खुट्टा, खानलाई हात, हेर्नलाई आँखा, टिकाउनलाई केही दिएको छन्, त्यो टिकाउ। शरीरको जुन अङ्गको प्रयोग गरिँदैन त्यो लोप भएर जान्छ, त्यो लोप होला फेरि। अनि यो मान्छे त खासको फलिफाप हुने मान्छे त होइन नि। यताबाट बेला बेलामा बिरालोले बाटो काटे जस्तो वरपर वरपर नहिँड। फेरि कस्तो राम्रो देखेको छ हेर्नु, फेरि रातो कोट, रातो हाइनेक, त्यसपछि कोट, ठ्याक्कै यस्तो लागेर तिजको व्रत बसिरहेको छ यो। त्यो फेरि भ्यालेन्टाइनमा रातो किन लगाएको? रातै रातो हेर न। केटी मान्छेले युजली रातो किन लगाएको भने त्यो प्रतीक हो कि तिनीहरू जन्मेकै हाम्रो रगत खान हो। हो, एउटा पीडित करायो। म चाहिँ फेरि विवाहित मान्छेहरूको ब्रान्ड एम्बेसडर हो। जति पनि श्रीमती पीडित छन् तिनीहरूको कुरा मैले भनिदिनुपर्छ। यहाँ हाँस, यहाँ म छु, घरमा म हुँदिनँ। यस्तो कुइनाले हिर्काउँछन् भनेर साध्य छैन। खुब हाँसिरहेको थियो, खुब हाँसिरहेको थियो, खुब हाँसिरहेको थियो। ए बसेको बेलामा हेर, त्यो बहिनीको यो म्यामको कुइनो ठ्याक्कै रेडी पोजिसनमा हुन्छ। तपाईँ अलि नजिक बस्नु पनि सक्नुहुन्छ, कोही यदि टाढा छ भने है। ऊ म्यामको पनि रेडी छ त। त खालि हाँस, त हाँस। आज मैले गर्लफ्रेन्डहरूसँगको सिरियसली यो बडा बडा खतरनाक इन्सिडेन्ट हो यो भ्यालेन्टाइन भनेको। You just try to please your girlfriend होइन करेश भाइ, ए you just try to please your girlfriend lot. केटा मान्छेहरूले नि एउटा मतलब योगीलाई गएर सोध्यो कि मतलब श्रीमतीलाई कसरी खुसी राख्न सकिन्छ, how can you keep your wife happy? You know what, हाम्रो केटा मान्छेलाई चाहिँ एउटा ठुलो गलतफहमी हुन्छ कि हामी केटी मान्छेलाई खुसी राख्न सक्छौँ, खासमा सक्दैनौँ। हाम्रो हिमाकत छैन, भगवान्ले हामीलाई त्यो क्यापासिटी नै दिएको छैन। श्रीमतीलाई लगेर 1 करोड रुपियाँ देऊ, लाऊ, 1 करोड लिइसकेपछि पनि भन्छु यत्रो पैसा अब म एक्लै कसरी जाने, 200 रुपियाँ ट्याक्सी भाडा देऊ न। सिरियसली। अनि फेरि केटी मान्छेसँग तपाईँ फाइट खेल्नु, केटा मान्छे हामी we are born to be loser seriously. केटी मान्छेलाई हात उठाऊ लाच्छी, केटी मान्छेलाई हात उठाउँछ पापी, ठिक्क बुद्धि छैन, कस्तो हिम्मत हारा। अब केटी मान्छेको कुटाइ खाऊ, हेर केटी मान्छेबाट पिटाइ खान्छ मोरो। हामी seriously we are born to be loser. मैले सिरियसली यो एकदम ट्रु इन्सिडेन्ट हो। मिलन तिमी खानामा ध्यान नदिऊ, तिम्रो गाना मैले बहुत राम्रोसँग सुनेको थिएँ। तिमी अहिले डाइटिङमा पनि छौ फेरि छैन? मिलनले सागपात यति धेरै खान्छ मलाई थाहा छ, म टुवरमा सँगै गएको छु। मिलनको एउटा सबैभन्दा राम्रो क्यापेसिटी के भने I'm in diet. अनि साग यति खान्छ कि साग नै बढी भएर ज्यान लाग्छ। मैले देखेको सिरियसली तपाईँ केटा मान्छे र केटी मान्छे कति फरक हुन्छ भन्दाखेरि, म केटी मान्छेले चलाएको स्कुटीको पछाडि मोटरसाइकल चलाउँदिनँ। न never, you should not do that. केटी मान्छेले आएर ड्याममा हान्दी तपाईँको गाडीमा भए पनि चारजना मुस्टन्डाहरू आउँछन्, भइगयो भइगयो बहिनी भइगयो, केही छैन, भइगयो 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 भइगयो, तिमी जाऊ तिमी जाऊ तिमी जाऊ भयो, ए केही पनि भएको छैन बन्छ, ए यार तपाईँ नकराउनु भइहाल्छ यार जाऊ। अब तपाईँले केटीलाई अलिकति छुस्स छोइदिनुहोस्, चारजना मुस्टन्डा फेरि आउँछ, केटीलाई हान्छस्, तेरो आँखी छैन, के गर्न खोजेको, बडा पीडा यार हामीलाई साँच्ची। फेरि हेर्नुहोस् अब यो माहौल पनि गजबको छ। फेरि सुरज आएर गुलाबको फुल किन लिएर हिँडेको भ्यालेन्टाइन? भगवान्ले पनि उसको सुनुन्। यस्तो मान्छे हेरिसकेपछि मलाई लाग्छ कि भगवान् छ, मतलब उसले त आशा गरिरहेछ भनेपछि जसले पनि आशा गर्न सक्छ। ताली बजाइदिनु यार उहाँको लागि।
रेस्टुरेन्टमा आएको बेलामा तपाईँहरू जति पनि आफ्नो प्रिय पात्रसँग आउनु भएको छ उहाँहरूलाई नमस्कार। जो आफ्नो प्रिय पात्र बनाउन खोजेर आउनु भएको छ उहाँहरूलाई पनि नमस्कार। जो चाहेर आउनु भएको छ उहाँलाई पनि नमस्कार। जो नचाहेर आउनु भएको छ उहाँलाई पनि नमस्कार। म जस्तो नसकेर आउनुपर्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार है। यो तपाईँको होइन, राख्नुहोस् बाबु, बस बस बस। बुवा आमाले फेरि अलिकति छोराले छोड्न दिएको कि बाबु जा घुम, तब त्यो बेलासम्म अलिकति रोमान्टिक गफ गऱ्यो, फेरि छोरा आइहाल्छ, गाह्रो पनि। अब मिलनले गीत गाउँछ एकछिनपछि डान्सिङ नम्बर। मलाई मिलनको लागि चाहिँ जोरदार ताली बजाउँछ। She's a fantastic singer, गजबको ताली जोडले बजाउनुहोस् है, मैले भनिदिएको छु त यति शराब छु कि भनेर साथी। अब यो कान लगाएर सुनिरहेछ यो सुरज आयो, यो किन उहाँ ऊ आइरहेछ, किन यस्तो टाढा भएर यति यसरी बोल्नु पर्ने हो? ए ठिक छ, मुखमै राखेर बोल्यो भने चाहिँ आउँछ यसरी। आहा सुन्यो, अब तिमीहरू त भर पनि छैन, यही बोलिरहेको बेलामा करेन्ट छोडिदिन्छस् तैँले, त्यसपछि म बोल्न लायकको हुँदिनँ। खैर म केही कपालसँग गफ गर्न चाहन्छु। भाइ एकछिन आउनुहोस् न प्लिज, उहाँको लागि ताली बजाइदिनुहोस् यार। उहाँले अघि मसँग फोटो पनि खिच्नु भएको थियो। हाई भाइ, अब तपाईँको शुभ नाम?
मेरो अमन सुलर।
ऊ माइक दिइसक्यो कि अब हेर, ऊ तिम्रो माइक खोलेको छैन फेरि, यसको काम हेर।
हेलो, मेरो नाम अमन सुलर।
हेलो, के छ? ठिक छ। अमनको लागि ताली बजाइदिए। हिजो मैले अघि हेर्थेँ होइन, हिजो यो यार सानो के गरेछ यार, गरेछ के भयो यो? अब छोडिदियो, ठिक छ चलो। अमन, के गर्नुहुन्छ तपाईँ? माइकमा भन्नुहोस् यसरी क्या के गर्नुहुन्छ?
हेलो, हामी त म भर्खरै विदेशदेखि आएको।
विदेश? वा, एन्ड तपाईँ how are you feeling as a भ्यालेन्टाइन्समा?
फर्स्ट टाइमै हो भ्यालेन्टाइन र भर्खर भर्खरै विवाह
अब फर्स्टमा त रमाइलो हुन्छ, फर्स्टमा त यति रमाइलो हुन्छ भनेर साध्यै छैन। लभ पर्दाखेरि केटाहरूले यति झुटो कसम खान्छन् भनेर साध्यै छैन। तिमी छैनौ त म छैन। केटाको डायलग हेर, बिहेभन्दा अगाडि लभ परेको बेलामा तिमी छैनौ त म छैन। जहाँ बिहा भयो 2 वर्षपछि आइज आज त छैन कि म छैन। अनुभवी दाइ हाँस्दै हुनुहुन्छ, ठिक भन्यो मोरोले, ठिकै भन्दैछ। ओके, तपाईँ विदेश कहाँ बस्नुहुन्छ?
कोरिया गएर आएको।
Korea. A thank you very much Aman. तपाईँ उहाँको यो म्यारिड बिहा गर्नु? ए पहिलो वर्ष खुसी। Thank you very much Aman. अमनको लागि ताली बजाइदिनुहोस् यार। Ma'am, I have a small gift for you. आउनुहोस्, तपाईँको लागि गिफ्ट छ मेरो। या उहाँहरू फर्स्ट भ्यालेन्टाइन मनाइरहनु भएको छ, त्यस कारण उहाँको लागि ताली बजाइदिनुहोस् यार प्लिज। आऊ आऊ बहिनी आऊ। मतलब यति ह्यान्डसम केटा तपाईँले कसरी के गर्नुभयो? के मतलब तपाईँलाई काला जादु आउँछ?
आउँदैन।
आउँछ जस्तो लागेको छ मलाई। फर्स्ट एनिभर्सरीमा ताली बजाइदिनुहोस् भन्दाखेरि जसले पनि 5 वर्ष जति पुगेको थियो उहाँहरूको ताली कस्तो थियो भने पछि त हामी जस्तै त हो नि यिनीहरू पनि, अहिले पो चमक समक हो त। 5 वर्षपछि केटाले न केटीको बर्थडे याद हुन्छ न एनिभर्सरी याद हुन्छ, तर केटीले सोध्छन् थाहा छ कस्तो, हामी पहिलो पटक कहिले भेटेको थियौँ? पहिलो पटक केटोले मिलाए पनि भने फेरि गाह्रो किसिमको, मैले के लगाएको थिएँ सोधेको छ कि छैन?
छैन।
तर तिमी सोध्छौ, मलाई थाहा छ। अब यो गइसकेपछि घरमा गएर सोध्छन्, तिमी भन त साँच्ची हामी पहिला कहिले भेटेको? भाइ सम्हाल्नुहोस्। तर उहाँको लागि मेरो सरप्राइज छ, म एकछिनमा दिन्छु, बस्नुहोस्। ए मैले यही सरप्राइज मेरो बुढीलाई पनि दिएको थिएँ। भ्यालेन्टाइन्स डेमा तिमीले मलाई के दिन्छौ के दिन्छौ भने मैले सरप्राइज भने, सरप्राइज दिन्छु भने, and she waited till last, like हुन्छ नि राति अवेरसम्म कुरी बिचरा। अनि त्यसपछि के खै त सरप्राइज भन्यो, केही पनि दिनँ, बुढी सरप्राइज भई। त्यसकारण मैले सबैभन्दा राम्रो गिफ्ट आफ्नो श्रीमतीलाई दिने भनेको सरप्राइज दिनुहोस्, वा नदिनुहोस्, सरप्राइज पक्का हुन्छ। Okay, any other couple? Ma'am आउनु न, आउनु प्लिज। आउनु सर, आउनु सर। आम्मा, सरको टोलले सोले हेर्नुहोस् यार, भगवान् कसम। You workout? वा, you seriously workout. खैर मलाई अब एकछिन म बसेर गफ गर्छु। यो गीत सङ्गीतको माहौल छ, गजबको वातावरण छ। मिलन अमात्यले गीत गाउँदै हुनुहुन्छ। मिलन अमात्यको मलाई चाहिँ फेरि सबैभन्दा मनपर्ने गीत चाहिँ एउटा भन्छ है, गाला रातै गाला रातै गाला रातै। हो स्याबास। जसले भक्तजनहरू यदि तपाईँहरूले सँगै ताली बजाउनु भएन भने तपाईँको विद्या नष्ट हुन सक्छ, त्यसकारण मैसँग ताली बजाउनु होला। गाल यस्तो तल तारमा यत्तिकै घोप्टो यस्तो, ए यस्तो लागिरहेछ म नेपाल आइडलको अडिसन दिइरहेको छु। गाउँ तपाईँ चाहिँ जज भनेर बस्नु, यसरी गाऊ उसरी गाऊ। रेडी? सबजना ताली बजाउनु, जसले ताली बजाउँदैन थाहा छ के हुन्छ भनेर होइन। अहिले होइन गणेश भाइ, यस्तै मान्छेले तरकारी बनायो भने कि नुन हाल्दै हाल्दैन, हाल्यो भने चर्को हाल्छन् क्या। रिदममा हाल्नु, बाब्रे खुसी भएको नि गणेश भाइ भनेर देख्दाखेरि। गाला रातै गाला रातै गाला। म हेरिरहेको छु कसले कसले बजाउने मुडमा छ, कहिले छैन होइन। कतिले कसम खाएर आइरहेछ, साला तेरो खाना खान आएको हो म यहाँ, आफ्नो पैसाले खाना खाइरहेछ तैँले भनेर ताली बजाउँछु। मलाई सिङ्गरहरूको फेरि मलाई मन पर्दैन। कन्सर्टमा जान्छ नि, मैले भर्खर एउटा प्रोग्राम सकाएर आएको, के भन्छु भन्दाखेरि हात माथि गर्नुहोस्, खुट्टा हल्लाउनुहोस्, मसँग नाच्नुहोस्। गाना गाउन आएको कि पिटी खेलाउन आएको थियो? अनि गाना गाउँदा गाउँदै जहाँ अल्छी लाग्छ नि, अब बाँकी तपाईँ गाउनुहोस् रे। यिनीहरूलाई आधी पैसा दिए हुन्छ सिरियसली। अनि गाना फेरि म बुझ्दै बुझ्दिनँ, हेर्नुहोस् मैले गाना आजसम्म बुझेको छैन। I'm very poor at understanding lyrics. जस्तो नरेनको गाना छ एउटा, I'm a big fan of Naren Limbu. उहाँको गाना हेर्नुहोस्, पुरा रोमान्टिक गाना, मलाई बोल्न आउँदैन। यसमा पनि बिस्तारै ताले, मलाई बोल्न आउँदैन, मलाई भन्न आउँदैन, मलाई लेख्न आउँदैन, मलाई पढ्न आउँदैन, मलाई हिँड्न आउँदैन, मलाई बस्न ए तँलाई आउँछ के? अनि केटीहरू भगवान् यो गाना सुनेर पागल, ओ my God यसलाई बोल्न आउँदैन। फेरि दीपकजीको एउटा गीत छ, मैले माया गर्न, छ्राप छ्राप छ्राप। सुप खाएको मान्छेले सुप छोडिदियो। बहिनी कति बिजी भएको, यताबाट लाइभ गएर चाहिँ यताबाट चम्चा। मैले माया गर्न, यतापट्टिको मात्रै मैले पैसा तिरेको अडियन्स हो, जसले कसम खाएको छ मेरो जत्तिकै बकवास कुरामा पनि हाँस्छु भनेर। यता चाहिँ लास्ट भला आदमी हुनुहुन्छ, तेरो ठेक्का लिन्छु भनेर। तर जसले ताली बजाउँछ त्यसको विद्या नसुन म भन्दैछु। मैले माया गर्न, वाह, यो हो नि तरिका, यो हो नि जोस, यो हो नि मैले माया। बहिनी पछाडि सछाडि नपर्ख, त्यही भएर स्कुलमा तिम्रो 35 नम्बर आएको होला। मास्टरले पढाइरहन्छ, यता यता ध्यान। मैले मा, अब खानामा ध्यान हुन्छ बहिनी, नआऊ है। अब मैले माया गर्न जानी, तिमी त गाना गाउँछौ, रिदममा बजाउ न। हो, मैले माया गर्न जानी नहोला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। केटी हो, ट्युसन सेन्टर हो त्यो। मैले माया गर्न जान्थेँ, तिमीले सिकाउ, कति सिकाउने केटालाई, छोडिदिए केटीले दिक्क मानेर।
गाना गजब गजबको छ फेरि, साँच्ची भनेको अजब अजबको गाना छ। तिमी जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। सालेको नियत खराब छ। गानामा पुरै छ, तिमी जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। त्यो मतलब गर्छस् के? तिमी अर्कैको हातको सिन्दुर रङ्गाऊ, तर अन्तिमपल्ट त्यसको लोग्नेले हान्दैन। गाना गलत हो यो। तिमी आउने बाटोमा छेरा, तिमी तपाईँको नाम ठेगाना भन्नुहोस्, म तपाईँकोमा चरण स्पर्श गर्न आउँछु। तपाईँ मात्र एउटा अडियन्स हुनुहुँदो रहेछ जसले पुरा जोरदार ताली बजाइरहनु भएको छ। तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। बाटोमा किन रोपिस् त? साइडमा रोप। बाटोमा रोपिस् कसै आउँदैन, फुल खिचेर आउने। गाना गलत छ, गजब गाना। हेर्नुहोस् न, अर्को हाम्रो इन्दिरा म्यामले गाउनुहुन्छ गाना। यही गर्ने हो, इन्दिरा म्यामले गाउनुहुन्छ उद्रेको चोली छ है। केटा मान्छेहरू पुरा इन्दिरालाई सम्झिने होइन, गाना सुन्ने ताली बजाउने। उद्रेको चोली छ है त्यही पनि लाइन्छ। किन लाएको के सिलाए हुँदैन? सिम्पल कुरा छ नि, होइन दाइ? उद्रेको छ सिलाउ लाऊ, त्यत्रो पैसा कमाएको छ। हेमन्त शर्मा दाईको गाना फेरि आमाइको थाप न थाप हातैमा मायाको चिनो मायालु। माया हो कि मेहदी हो त्यो? भिख मागेको हो। थाप न थाप हातैमा मायाको चिनो मायालु जल। बस म गाउँछ। तर this singers are fantastic. उहाँहरूको गीत मैले नबुझ्ला लिरिक्स है, मजाकमा भनेको, तर बेजोड सिङ्गर हुनुहुन्छ, उहाँहरूको लागि ताली बजाइदिनुहोस् यार। कम। मेरो जीवनमा एउटा सिम्पल लक्ष्य के हो भन्दाखेरि, जीवनमा हामी मान्छे मात्र एउटा जीव हो जो हाँस्छ। तपाईँले बाघ हाँसेको देख्नु भएको छ? गधा हाँसेको देख्नु भएको छ? कसैले देखाएको छ? Have you ever seen like गधा हाँसेको? त्यो गधा हाँस्न थाल्यो भने बुझ्नुहोस् कि त्यो मान्छे बन्ने प्रक्रियामा छ, त्यो बिस्तारै मान्छे बन्दैछ। र मान्छे हाँस्न छोड्यो भने बुझ्नु कि त्यो, त्यही भएर हाँस्नुहोस् र यस्तो कुरामा ताली पनि बजाउनुहोस्। भ्यालेन्टाइन्स डे छ, माया गर्ने मान्छेहरूलाई मेरो एउटा हम्बल रिक्वेस्ट के भन्दाखेरि, माया गर्ने मान्छेलाई माया भ्यालेन्टाइन डेमा अभिव्यक्त गर्नुहोस्, त्यो अलग कुरा हो, तर जीवनभर गर्नुहोस्। र मैले जानेको कुरा, माया पाउनभन्दा साँचो मनले माया गर्न बडा मजा आउँछ। त्यसकारण यदि तपाईँ अग्री गर्नुहुन्छ भने तपाईँले माया पाउँदा भन्दा माया गर्न एकदम मजा आउँछ। त्यसरी यदि माया मजाले गरिरहनु भएको छ भने तपाईँलाई आनन्द आउँछ। त्यो आनन्द आउने मान्छेहरू ताली बजाउनुहोस् त। ठिक छ, भर्खर भर्खरकोहरूले ताली बजाउनु भयो, उमेर पाएकोहरूले चाहिँ खासै बजाउनु हुने हो कि पाउँदा नि दिँदा एउटै त हो नि। खैर, तर म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो मुङलान एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ मैले भन्ने गरेको छु, पसल सबैको राम्रो हुन्छ, पसल सबैको राम्रो हुन्छ, तर त्यो पसल मजाको हुन्छ जहाँ पसलै राम्रो हुन्छ क्या। त्यसकारण यो त पसल पनि राम्रो छ अनि राजमन थकाली पसलै पनि राम्रो छ। त्यसकारण दुइटाको लागि जोरदार ताली बजाइदिनुहोस् यार। मिठाई लाल पनि चाहियो, कतिजनालाई चाहियो भन्नुहोस् त? ठिक छ। यो केटी मान्छेहरूको एटिट्युड I like style हुन्छ क्या, हुन्छ नि। केटा मान्छेहरूलाई नाम सोधेको जस्तो के भाइ तिम्रो नाम के अरू अमन, नाम के अमन, अमन हो मेरो नाम। केटी मान्छेले सोध नाम के अनामिका, भन्छन् भनेर साध्य छैन। नाम के? अनामिका। यो केटी मान्छेको आवाज जहाँ पनि युज गर्छ नि, थाहा छ? You have ever seen that? तपाईँ बाहिर जानु, जिपिएसमा केटी मान्छेको हुन्छ, "Take a right, 15 meter away, take a left, please stop" भनेको मान्न मन लाग्छ। यसले भने म मान्छु, आफ्नै मान्छे हो। त्यही मान्छे केटा मान्छेले भने 1500 मिटरमा रोक, 200मा घुमा, त्यो ड्राइभरले ठोक दिन्छ, साला तैँले भनेको नोकरमा। लिफ्टमा हेर्नुहोस्, केटी मान्छेको आवाज, "Welcome to second floor." यति खुसी लाग्छ कि ओर्लिहालौँ वा पाँच तल्लासम्म जाउँ। केटा मान्छेको आवाज भइरहेको कस्तो हुन्थ्यो? दुई तल्ला आयो, ओर्ली। मैले सिरियसली केटी मान्छेको आवाज is very nice, very nice, specially air hostess केटी मान्छे। म एकचोटि बुद्ध एयरबाट ओर्लेको। म चाहिँ Ganesh is more related with it. Ganesh भनेको चाहिँ यस्तो मान्छे हो, एयर माफिया भन्छु म उसलाई। संसारमा कसैले पनि टिकट मिलाउन सकेन भने गणेशले मिलाउन सक्छ, गणेशले मिलाएन भने कसैले पनि मिलाउँदैन। तर त्यो एयर होस्टेसहरू चाहिँ केटी मान्छे किन राख्यो भन्दा they are very like pleasing, right? And at a time when I was flying from Pokhara to Kathmandu, एउटा यस्तो मदहोस एयर होस्टेस पर्नुभयो मेरो प्लेनमा भनेर साध्य छैन। उहाँको एनाउन्समेन्ट सुनिसकेपछि मलाई लाग्दै लागिरहेको थिएन, प्लिज काठमाडौँ न एयर ट्राफिक होस्, यहीँ उडाउँ, उडिरहँ। उहाँको आवाज हेर्नुहोस्, "लेडिज एन्ड जेन्टलम्यान।" मलाई लाग्छ जेन्टलम्यान मै हो, मेरै लागि बोलिरहेछ यो। "लेडिज एन्ड जेन्टलम्यान, अब हामी 13,000 फिटमाथि उड्नेछौँ।" भगवान कसम, उडिरहँ जस्तो लाग्यो मलाई। कृपया आफ्नो सिटको पेटी बाँध्नुहोला। म बाँध्न चाहदिनँ, म तपाईँलाई भेट्न चाहन्छु। I want ask your phone number. विमानमा अक्सिजनको कमी भएमा अक्सिजन मास्क आफै आउँछ, मलाई चाहिँदैन, तपाईँ पुग्छ। जब त्यसले ल्यान्ड गर्यो, I seriously feel bad, man, seriously. Plane land भयो। अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गऱ्यौँ। बाहिरको तापक्रम 22 डिग्री सेन्टिग्रेड छ। म प्लेनबाट ओर्लिनै रहेको थिइनँ, किन भन्दाखेरि मलाई थाहा थियो यहाँको तापक्रम 22 डिग्री सेन्टिग्रेड छ, घरको तापक्रम 38 छ। मलाई 22 नै मजा आइरहेको थियो। त्यसकारण ladies are always preferable in this kind of business. Let's hear it for them. यो संसारमा मैले जहिले पनि भन्ने गरेको छु कि श्रीमती र भाग्यले अक्सर बडा सताउँछ। श्रीमती र भाग्यले एकदम सताउँछ, तर जुन दिन साथ दिन्छ भाग्य। Much love you all. के भयो? अगाडि बसेर नवाब जस्तो मिठाई लाल राजमन दाइ पैसा दिने यसैले हो। म त हुन्छ नि मिठाईलाल। मिठाईलालमा के सोध्न चाहनुहुन्छ मलाई सोध्नुहोस् ल। Let's have interactive session. You guys are very interactive. You wanna ask anything? केही? हाम्रो नाम मिठाईलाल हो। हेर्नुहोस्, म तराईको मान्छे हो, वीरगन्ज वडा नम्बर 2मा छपकैयामा जन्मेको मान्छे हो म है। मेरो स्कुलको नाम हो त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। मेरो स्कुलको नाम जसले भनिदिन्छ त्यसलाई विशेष उपहार दिन्छु। Can you tell? Shri Trijuddha Mahavir Prasad रघुवीर राम माध्यमिक विद्यालय। हाम्रो वीरगन्जमा कस्तो छ कि सिस्टम, सिरियसली म पहिले हेरेँ, I have travel different part of the world, अनि मैले देखेँ कि ब्रटअप गर्ने बच्चाहरू ब्रटअप गर्ने तरिका क्या गजबको हुन्छ बाहिर। लाइक बच्चाले जत्तिकै बदमासी गरोस्, नो, बच्चाले जत्तिकै बदमासी गरोस्, बाहिर विदेशमा बेबी नो, बेबी नो, बच्चा baby no, baby no, baby no, no baby. वीरगन्जमा त्यस्तो हुँदैन। वीरगन्जमा बोलाउँदाखेरि यहाँ किन पिटेको, मैले त केही गरेकै छैन। साला केही गरेको छैनस् त यति पिटाइस्, केही गरेको भए कति पिटाउँथिस् रे। मेरो एकजना काका हुनुहुन्छ, साँच्चीकै भोलिपल्ट त्यस छोराको चाहिँ छट्ट लगाएर मैले यसो हेरेको, भतिजोलाई आफ्नो छोरालाई बहुत पिटेर प्रा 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 भने किन ए चुप या छोड न यार छोड, प्रा किन पिट्यो, ए छोड न यार, प्रा किन, ए छोड न यार।
यसको भोलि रिजल्ट छ क्या, अनि मलाई भोलि बाहिर जानु छ अरे। काकालाई पहिले त साला फेल हुन्छ अरे, पहिले मैले हेरेँ ब्रटअप भएको, वेल ब्रटअप कि हेर्नु बच्चा कति ज्ञानी भएर बसिरहेछ। टक्क बाबा बस हस्। हाम्रो वीरगन्जको बच्चा त्यस्तो हुँदैन। यहाँको बच्चाहरू टक्क लाएर जू घुम्न गयो भने सब चलाएर इङ्ग्लिसमा बोल्छ, इङ्ग्लिस बच्चा, Hey, Bikram, don't make noise, don't make noise, monkey is sleeping. Shh, don't make noise, monkey is sleeping. वीरगन्जको बच्चा घुम्न गएको छ, यसो हेरेर बाँदर सुतिरहेछ। ए रमुवा, ए तेरो बाउ सुतिरहेछ रे, पत्थर हानेर उठाइदिउँ। वेल ब्रटअप किड, मैले सिरियसली भनेको, वेल ब्रटअप किड। मैले अस्ति एउटा पिकनिक गएको थियौँ हामी, त्यो हिउँ पऱ्यो भने फेरि भगवान् नेपालीलाई हिउँ पर्नु हुँदैन। म फेसबुकमा फोटो हेरेर यति कम्प्लेक्स फिल भयो, साला आइस लिएर फोटो खिचेँ मैले। साँच्चै हिउँ खेल्दै म, हिउँ खेल्दै त, हिउँ खेल्दै त्यो, ए हिउँ, मलाई I feel seriously complex. हिउँ पर्नु हुँदैन मान्छे पुरा हिउँतिर। त्यो म पनि पिकनिक गएको थिएँ, एउटा बच्चाको घाँटीमा चाहिँ सिटी बजाइदिएको थियो क्या, राख्दै थियो। अनि he was strictly given instruction that if you are lost then blow the whistle, तिमी हरायो भने चाहिँ सिटी बजाऊ। अनि मैले त्यो बच्चालाई गएर सोधेँ, बाबु सिटी बजाऊ न, नो बजाउ न सिटी, नो बजाऊ, नो, किन भन्दाखेरि हराएपछि मात्रै बजाउनु छ। वीरगन्जको बच्चा त्यस्तो हुँदैन। वीरगन्जको बच्चा त कसरी खोज्नुपर्छ, साला अघिसम्म सिटी बजाएर थियो, अहिले चुपचाप छ, कहाँ छ त्यो? घाँटीमा सिटी छ त फुकेर हिँडिरहेको हुन्छ, जब रोक्यो तब खोज्न जाऊ कहाँ छ भनेर। फेरि हामी वीरगन्जको केटाहरू हो होइन, हाम्रोमा चाहिँ राम्री केटीहरूले हामीलाई दाइ भन्यो भने मारिदिन्छौँ हामी, सिरियसली। हाम्रोमा चलन छ, जस्तो म यसरी फर्केँ होइन, केटाहरूलाई फेरि केटीहरूले बोलाउँदाखेरि पनि एकदम स्टाइलले बोलाउनुपर्छ, जस्तो सुन्नुहोस् त हाम्रोमा, ओके म पछाडि फर्किन्छु, let's feel like this is Birgunj, okay मलाई बोलाउनुहोस्, okay let's try this, okay okay I am the handsome hunk like you, just imagine, सोच्न त पाइएन सर के हो होइन, ओके बोलाउनुहोस् मलाई, अलि अलि भाइ सबैजनाले बोलाउनु न, यस्तो लाग्यो देउसी खेल्न आएको हो यार, ओके बोलाउनुहोस्। तिमी त बोलाउँदै नबोलाउ भगवान्, तिमीले बोलायो भने लाग्छ कि आत्मा बोलाइरहेको हो, भूत प्रेत बोलाइरहेको जस्तो लागिरहेछ। Okay ready, 1 2 3। अर्कोले सिटी बजायो, त्यो वीरगन्जकै हो क्या हो? सिम्पल कुरा। ओके 1 2 3। यो पक्का बिहारको हो। केटीले सुन्नुहोस् त भनेपछि केटाको मनमा दिलवाले दुल्हनिया ले जाएँगेको शाहरुख खान छिरिहाल्छ। सुन्नुहोस् त, टडडन ट्याङ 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 भन। केटीले भन्छ घन्टाघर कहाँ हो? त्यहाँमाथि दाई जे सोध वीरगन्जको केटालाई त्यसले शर्तमा शर्त राख्छ, जस्तो घन्टाघर कहाँ हो, फोन नम्बर देऊ भने भन्छु, सिधा भन्दैन फोनमा भन्छ। हामी वीरगन्जको केटा हो, very culture, very very culture. यसले पनि आफ्नो मालिकलाई खुसी राख्दैछ है, म काम गरिरहेको छु यताउति। यिनीहरू यति कम्प्लेक्स दिन्छ नि मलाई यो सर्भ गर्ने मान्छेहरूसँग सख्त नफरत छ seriously. When I was struggling, I had a girlfriend है, अनि रेस्टुरेन्टमा गयो, अनि रेस्टुरेन्टमा हामी मेनु हेर्छौँ, जब पैसा हुन्छ त हामी मेनुको नाम हेर्छौँ, जब पैसा हुँदैन त मेनुको रेट हेर्छौँ, 50, 30, 20, 15, यो 15वाला लिएर आयो। त्यो लिएर आएर जब बसिरहेको हुन्छ नि टेबलमा, त्यो वेटरले अब जस्तो 15वाला केही मगाउनु भयो बस्यो, त्यो वेटरले छोड्दैन तपाईँलाई। त्यसको आँखाले भनिरहेको हुन्छ कि अरू अर्डर गर, त त्यसै बस्न पाउँदैनस् गर। फेरि नजिक वरिपरि घुम्छ, मतलब you just try to be intimidate, hello होइन सर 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 होइन, पहिला तँ उता सर।
यहाँ मेरो केही मतलब 15 रुपियाँमा म केही गर्न खोजिरहेको छु, यहाँ गर्न दिँदैन। फेरि नेपालीहरूले भगवान् कसम मेनु यस्तो स्टाइल हेर्छ लाग्छ पिएचडीको क्लास लिँदैछन्। मोमो ल्याऊ, मोमोको भेराइटी भन्न आउँछ, कोथे ल्याऊ कोथे। अनि मलाई यो भिभिआइपी लाउन्जहरूमा जान मन लाग्दैन। जस्तो मोमो लिएर आऊ भन्यो भने पनि यति भेराइटी पेस गर्छ कि माग्नेवाला कन्फ्युज। तिमीलाई जे मनपर्छ त्यही ल्याऊ लास्टमा। But they serve us very good. So उहाँहरूको लागि पनि ताली बजाइदिनुहोस्। Valentine is very special, special for everyone. It's not only, मलाई के भएको थियो भने एकचोटि यो माया गर्ने दिन हो, and you can love, you can express your love to anyone. You can express your love to your mom, you can express your love to your dad, you can express your love to your friend, you can tell anyone happy Valentine, right? So हामीले कतिपय समयमा चाहिँ आफ्नो माया गर्ने मान्छेलाई माया गर्छु भनेर भन्न सकिरहेको हुँदैनौँ। सो that's use, मनमा हुन्छ माया, but we don't express it, right? So this is the beautiful day where you need to express your love to everyone. Tell your papa that I love you. Tell your mom that I love you. Tell your wife that I love you. And whenever you say that, you mean it. So thank you very much, ladies and gentlemen. I'll catch you later as well. Thank you very much. I want to listen to you. City कसले बजाइरहेछ सिरियसली? कता? वाह सर, एकचोटि प्लिज यहाँ आउनु न एकचोटि। म जानुभन्दा अगाडि तपाईँसँग होइन छोडिदिनुहोस् त्यो। मलाई थाहा छ रक्सी भनेको समाजको दुश्मन हो, यसलाई सबै मिलेर सकाउनुपर्छ, सकाउला। तर एकछिन आऊ, तिमीले बजाउँदाखेरि त रत्नपारको गाडी रोकिन्छ। सर माथि आउनुहोस्। सरको शुभ नाम?
रिकेश गुरुङ।
मतलब केस गुरुङ, मलाई लाग्छ तपाईँ अदालतमा काम गर्नुहुन्छ। मेरो यो केस हो, के केस सर? होइन, मै दिन्छु। अनि हजुर कहाँ बस्नुहुन्छ?
म पोखरामा बस्छु।
वाह, यो मतलब कति सजिलो छ नि। तपाईँ कहाँ बस्नुहुन्छ? पोखरामा। काठमाडौँमा ठाउँको नाम सुन्यो पागल भयो। कहाँ बस्छ? काँडाघारी। घोच्दैन। कहाँ बस्छ त? पेप्सी कोला रे, बिच्दैन। कहाँ बस्छ? बाँसबारी। मतलब सर बाँसघारीमा कसरी बस्न सक्छ मान्छे? And you married?
Yes, married.
वाह, I've seen for the first time happy man being married. Yes, married. Practice हो कि आज ट्रेनिङ लिएर आउनु?
विवाहित हो दाजु।
इङ्ग्लिससम्म ठिक थियो, जब नेपालीमा बोल्यो त रियल औकात आयो। विवाहित हो दाजु। यो त यस्तो केटी मान्छेहरू हुन्, मैले केटी मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट नेचर देखेको छु। लाइक हुन्छ नि, once you ask them the केटीहरूलाई, what's your favorite brand? Gucci, Dolce Gabbana, Louis Vuitton, यसरी दिन्छन्। अनि घरमा बोलाउने बेला ए भुटे भात दिएन अरे। Okay, so what you do sir, what you do?
Nothing.
Great, fantastic. कोही त म जस्तो छ, केही नगर्ने काम निक्लो। ओके, सो खाने बस्ने, खाने बस्ने सुत्ने, त्यो गाह्रो काम हो सर। बनाउँछ कसले? नाम नलिनुहोस्, म कति दिनदेखि त्यो खाना खाइरहेको छु। Anyway, के sir, thank you very much. Actually, can you whistle for me once again? एकचोटि सिटी बजाइदिनुहोस् न। लेखाले होइन त? वा एकचोटि फेरि स्टाइल गजब रहेछ। मैले हेरेको उहाँले सिटी बजाउँदाखेरि खल्तीमा हात राख्नुहुँदो रहेछ, फेरि बजाइसकेपछि फेरि खल्तीमा राख्नुहुँदो रहेछ। यो के तताएको हो हात? यसरी गऱ्यो तात्यो फेरि लग्यो। यो बाहिर मात्र राख्नु बज्दैन। ओ कम बज्यो, कम बज्यो, कम बज्यो। खल्ती फेरि भित्र हाल्नु, तात्दैछ, एकछिन एकछिन तात्दैछ, अब बजाउनुहोस्। अहिले त रजनीकान्तको स्टाइलमा। Thank you, sir. Thank you very much. You give him a huge round of applause. You with your family?
होइन, मेरो साथीभाइ।
त्यही भएर खुसी हुनुहुन्छ, त्यही भएर सिटी बजिरहेछ। लाइभ जान्छ, त्यसपछि घर जानु, तपाईँको सिटी बज्छ। जानुहोस् तपाईँ, अब आजको तपाईँको भ्यालेन्टाइन राम्रै बित्नेवाला छ।
यहाँ आएर खुसी भयो साथीभाइसँग भ्यालेन्टाइन। फेरि यो मलाई साँच्चै भनेको मलाई पनि बिस्तारै मजा आइरहेछ। साथीभाइ भने यति डेन्जर चिज हो भनेर साथी छ, यति डेन्जर। कस्तो कस्तो साथी हुन्छ थाहा छ? रक्सी खुवाउने साथी जतिको डेन्जर साथी कोही पनि हुँदैन। आज एकदम टेन्सन भयो, रक्सी खा। एकदम खुसी छु नि, रक्सी खा नि त। बोसले गाली रक्सी खा, बुढीले क्या गरे रक्सी खा। यस्तो खुवाउँछन् भने फेरि खुवाउने बेलामा यस्तो यति यो मेरो लागि, साथीले भनेको नमान्ने, यति खा। ए भगवान, खुवाउँदा खुवाउँदा मात्रै साथीहरूसँग आउनु भएको रहेछ। केसीको लागि जोरदार ताली बजाइदिनुहोस्। So thank you very much, ladies and gentlemen. I had a great time with you and happy Valentine's Day. Love you all, love you all, love you all. मलाई once more चाहिँ भन्दै नभन्नु प्लिज, किनभने गाना गाउने बेलामा म एउटा इन्सिडेन्ट सुनाइदिन्छु, तपाईँले सुन्नु पनि भएको होला। यो सिङ्गरहरूलाई ठिक छ वान्स मोरवाला, हामीलाई हुँदैन। एकचोटि के भयो कि मैले राजमान दाईले भनिरहनु भएको थियो क्या, म सोचिरहेको छु यार, राजमान दाई फेरि एकदम सस्पिसियस क्यारेक्टर हुन्छ, म सोचिरहेको छु यार गीत गाउँ। मैले भने तपाईँ गीत नगाउनुहोस्, तपाईँले गीत गायो भने जस्तो मिलनले गीत गाउँदाखेरि अडियन्स आउँछ, तपाईँले गाउनु भने पुलिस आउँछ, तपाईँलाई गाह्रो हुन्छ दाइ, नगाउनुहोस्। गाना गाउने बेलामा फेरि गायकहरूलाई सबैले वान्स मोर वान, मैले पनि गाना गाएँ एकचोटि, वान्स मोर वान्स मोर भयो, मैले त्यो गाना फेरि गाएँ, फेरि वान्स मोर वान्स मोर, मैले फेरि गाएँ, फेरि गाएँ वान्स मोर वान्स मोर, मैले तिनचोटि गाएँ वान्स मोर ठिक छ, फेरि वान्स मोर वान्स मोर, मैले भने अब त हद भयो, मैले भने अब चारचोटि गाइसक्यो, अब त गाउँदिनँ भनेको त एउटा उठेर जुर्को के भन्छ, साला जबसम्म ठिक तरिकाले गाउँदैनस् गाएको गाई गर्नुपर्छ। त्यही भएर I seriously don't believe in once more. That will be appropriate for Milan Amatya. Let's hear it for her. Thank you very much, ladies and gentlemen. I love you all.